अलिक हो, तपाईँहरूले विरोध गर्नुहुन्छ, त्यसमा अलिकति एकजना पात्रको नाम लिन्छु जसले यो मुद्दालाई अथवा पहिचानका आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउनु भयो, कुमार लिङ्देन, जसले आफ्नो जीवनमा सम्पूर्ण कुरो त्याग गरेर अविवाहित जीवन नै जिएर उहाँले चाहिँ यो पहिचानका लागि अथवा लिम्बुवानको लागि आफ्नो जीवन नै दिनुभएको मान्छे पनि हुनुहुन्छ नि त, उहाँहरूको योगदान छैन त?
गरेको र अपोज विरोध गरेकै हो। तपाईँ त साह्रै ठुलो भ्रममा हुनुहुँदो रहेछ क्या। जस्तै उहाँ अविवाहित भन्नुभयो क्या, यो नै गलत हो क्या।
के चाहिँ? हो, अविवाहित हो नि उहाँ।
होइन नि, यो त यस्तो लुकाइएको छ होइन, जनतालाई भ्रममा राखिएको छ। उहाँ तपाईँको विवाहित हो होइन।
ओहो, ल त
म तपाईँलाई चाहनुहुन्छ भने उहाँको बायोलोजिकल छोराछोरी होइन, पुष्टि हुन्छ नि।
पुष्टि हुन्छ यो कुरा?
तेज प्रसाद थलङको छोरी सीता थलङ कहाँ छ भनेर खोज्नुहोस् न तपाईँहरू। 18-20 वर्षदेखि कहाँ छ त ऊ? अनि यहाँ चाहिँ म अविवाहित छु, म चाहिँ पहिचान गर्ने आन्दोलनमा छु भनेर जनतालाई भ्रममा राखेको छ न, बेकुफ बनाइराखेको छ।
उहाँको योगदान त हो नि त्यो भनेर मैले इङ्गित गरेको।
त्यो होइन, उहाँले यसो तपाईँ आफ्नो गुजारा चलाउन मात्रै गरेको हो होइन। अनि सुन्नु, अनि म एकल काठी होइन, म भन्छु त्यो म भन्दै आउँछु नि।
खालि तपाईँले इङ्गित गर्नुहुन्छ परिचालित व्यक्तिहरू भन्नुहुन्छ क्या? हजुर।
अब सुन्नुहोस् न, म परिचालित हो कि उनीहरू परिचालित, म आज खोल्न चाहन्छु, यहाँ सुन्नुहोस्। अब हामीले चाहेको चाहिँ के त प्रदेश नम्बर 1 को सवालमा उनीहरूले त कोसी राख्यो, हामी कोसी खारेज गरेर किराँत लिम्बुवान प्रदेश चाहन्छौँ भने उनीहरू चाहिँ के चाहन्छ तपाईँहरू सोध्नु पऱ्यो नि त।
हजुर,
चाहेको चाहिँ उनीहरूले के हो? प्रदेश सरकारसँग यिनीहरूले 3 पटक वार्ता गरेका छन्।
नामको विषयमा पछि छलफल गरौँला भन्नुहुन्छ उहाँहरू।
हो, यो नै गलत हो नि त, भ्रम हो नि त। कहिले गर्ने? यत्रो मान्छे मरिसक्यो त, सादा त भइसक्यो त। पदम लिम्बू लाज्याङको सादा त भयो, गजेन्द्र फागु लिम्बूलाई घुँडामा गोली लागेको छ, दीक्षा छेत्रीलाई गोली लागेको छ, अङ्गभङ्ग भएको छन्, घाइते अपाङ्गहरू छन्, अहिले पनि आशिष साम्बा लिम्बू जेलमा छ, निकाल्न सकेका छैनन् यिनीहरूले होइन।
भयो।
कहिले चाहिँ गर्छन् त? कोसीमा हस्ताक्षर गर्ने पनि उनीहरू, आन्दोलन गर्ने पनि उनीहरू, अनि पार्टी नछोड्ने पनि उनीहरू। अब यता तपाईँको जीवन हत्या चुराई नेपाली कङ्ग्रेसको, फेरि ठुलो नेता भयो भने नि सामान्य पार्टी मेम्बर पनि त्याग्न कति साह्रो हो होइन, त्यस्ता बोकेर। अब यता प्रेम एकतेन भन्ने आफ्नो टियुको जागिर जान्छ कि भनेर एमालेको कार्यकर्ता, अब यता तपाईँ डकेन्द्र सिंह भन्ने तपाईँको विश्व हिन्दू महासङ्घको तपाईँको एजेन्ट दलाली गर्ने होइन, चक्कुसे यसो चक्कुसेर डकेन्द्र सिंह भन्नेहरू, रामभक्त कुरुम्बाङ भन्नेहरू विश्व हिन्दू महासङ्घको यिनीहरू सदस्यहरू हुन्।
होइन, पूर्वबाटै उदाएका दुर्गा प्रसाईले जसले देशमा अराजकता फैलाए, अर्को कुरा प्रदेश नम्बर 1 मा पहिचानको आन्दोलन भन्दै तपाईँहरूले देशमा अराजकता फैलाउनु भयो भन्ने अराजक तत्त्वको रूपमा तपाईँलाई हेरिएको छ नि।
यो सबै गलत हो, यो मिथ्या हो, यो गलत
जस्तै तपाईँले उहाँहरू चाहिँ नेकपा एमाले, कङ्ग्रेस, माओवादीको एउटा झन्डा बोकेर आएको भन्दै हुनुहुन्छ, तर तपाईँलाई पनि जनमत पार्टीको सिके राउतको झोला बोक्नुहुन्छ त भन्छ नि फेरि।
हो। लु तपाईँ रिसर्च गर्नुहोस्, तपाईँ त पत्रकार हो नि त। यहाँ सुन्नुहोस् न, उनीहरूले त मलाई के के छन् भनेनन्। यिनीहरूले सुरुमा हामीलाई मलाई आरोप लगाएको के छ, अस्थिर छ भनेको, स्थिर छैन अस्थिर छ भन्थ्यो, कटै खायो काटाकाट गरे होइन।
अस्थिर छ हो त।
तर मुद्दा दर्ता गर्नको लागि त्यहाँ शङ्कर लिम्बू भन्ने हुनुहुन्छ, शङ्कर लिम्बू भन्ने अधिवक्ता हुनुहुन्छ। अब ऊ अन्तर्राष्ट्रिय कोर्टमा जाने कुरा गर्नुहुन्छ कि यिनीहरू। सामान्य एउटा वडा प्रहरी कार्यालयमा, वडा प्रहरी कार्यालय अथवा ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयमा यिनीहरूले निवेदन दिन सक्दैन, मुद्दा दर्ता गर्न सक्दैन। अनि फेरि सबैभरि मङ्सिर 2 गते यहाँ झऱ्यो नि त, सुन्नु न, लाउनु पर्थ्यो नि त।
हो हो, प्रसङ्ग उठेको थियो ज्यान मार्ने उद्योगमा मुद्दा लाउनुपर्छ भने तपाईँहरू भन्नुहुन्थ्यो।
मङ्सिर 2 गते यहाँ आयो नि त, जम्मै भेला भएर तपाईँको त्यो प्रदेश प्रहरी कार्यालयमा मुद्दा दर्ता गर्नु पर्थ्यो नि ज्यान मार्ने उद्योगको, गर्न सके त?
दर्शकवृन्द, आज हामी देशको समसामयिक विषयमा कुराकानी गर्नेछौँ र प्रदेश नम्बर 1 मा अहिले चलिरहेको पहिचानको आन्दोलनको विषयमा पनि रहेर हामी कुराकानी गर्नका लागि अहिले मसँग किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानका अध्यक्ष प्रेमदीप लिम्बूजी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ, नमस्ते।
हस्, नमस्कार, धन्यवाद।
जस्तो अलिकति मैले प्रसङ्ग जोडेँ, यो मङ्सिर 2 गते पहिचानको बृहत आन्दोलन थियो, त्यो पनि तुइएको जस्तो अवस्था देखियो, 100-200 मान्छेहरू थिए, त्यसको फेरि तपाईँले घोर विरोध गर्नुभयो र फेरि यता देशको राज्य सत्ता नै परिवर्तन गर्छु भन्दै भन्ने दुर्गा प्रसाईले सत्ता व्यवस्थाको विरुद्धमा आन्दोलन गर्ने भने त्यो पनि लगभग लगभग तुइएको अवस्थाहरू छ। भनेपछि अब यो हिजोको दिनमा किन मैले प्रसङ्ग जोडेँ भने हिजो दुर्गा प्रसाईसँग स्टेजमा तपाईँले पनि किराँत लिम्बुवान प्रदेशका लागि आवाज उठाउनुहुन्थ्यो, समकालीन सहयात्री आज थुनामा हुनुहुन्छ, तपाईँ चाहिँ फेरि पहिचानकै विरोध गरेर बस्नु भएको छ, यस्तो किन?
मैले पहिचानको विरोध गरेको होइन।
हजुर
मैले चाहिँ के भनेको भने त्यो बिना उपलब्धिको आन्दोलन गर्नु ठिक हुँदैन, उपलब्धि हासिल हुने किसिमको गर्नुपर्छ।
हजुर
र तपाईँको जो मङ्सिर 2 को कुरा निकाल्नुभयो, त्यतिखेर हामीले किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानले हामी त्यहाँ सरिक नहुने भनेर निर्णय गरेको कुरा जानकारी गरायौँ।
हो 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 हो,
किन नहुने त भन्दाखेरि त्यो चाहिँ उही पुरानै ढाँचाको भयो, टाइम पास हुने खालको भयो, सेल्फी खिच्ने खालको भयो। त्यहाँ मैले प्रश्न भने त होइन, सबै त्यहाँ गएर के गर्ने भन्दाखेरि सेल्फी खिच्ने, अनि तपाईँको प्रदेशको नाम के राख्छ भनेर सरकारले प्रस्ताव लिएर आउन भन्ने, उनीहरू नलाने, टाइम पास गराउने होइन, बुढो बनाउने, अङ्गभङ्ग गराउने, कुटै खुवाउने, सादता गराउने, गलाउने, थुनाउने, पक्राउने, यही लाइन मात्रै हुन्छ है।
हाँसोमा उडाउनु भयो नि तपाईँले सेल्फी खिच्ने भन्नु। हो
र यिनीहरू त्यहाँ मनोरञ्जन गर्न गएका हुने भनेर मैले भने नि होइन त्यतिखेर, त्यो वास्तवमा पुष्टि नै भयो नि त। त्यसले गर्दा त्यहाँबाट के उपलब्धि भयो त? ल गए, मैले भने तपाईँको उनीहरूले दाबी गरेको जस्तो मान्छे त्यहाँ गएनन्, हो सामान्य मान्छे गए, मैले सुरुमै त्यही भनेको होइन, ठिक छ गए होइन, तर के लिएर आए त होइन?
गएन, 100-200 जना थिए मान्छे।
न त कोसी नै खारेज गर्न सके, न त कुनै नामै प्रस्ताव गरेर आए।
रमाइलो मात्रै गरेर आयो नि त होइन।
हो हो
यसको मतलब के हो भन्दाखेरि यिनीहरू फेल्युरहरू हुन् क्या, यिनीहरू फेल्युर भइसकेका छन् भनेर मैले प्रश्न भने। अर्को कुरा दुर्गा प्रसाईको कुरा गर्नुभयो होइन।
हजुर।
दुर्गा प्रसाईले तपाईँको त्यत्रो अपराध केही गरेको होइन है। दुर्गा प्रसाईलाई हामीले जसरी तपाईँको बुझेका छौँ, उहाँले देश र जनतालाई केन्द्रबिन्दु राखेर राष्ट्रिय राष्ट्रियता नागरिक जुन राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको जुन नाराबाट ब्यानरबाट लघुवित्त ब्याङ्क सहकारीद्वारा पीडित पारिएका जनताहरूको 20 लाखभन्दा मुनिको ऋणहरू मिनाहा गरौँ र जनतालाई बचाउँ र जनताको पैसाहरू तपाईँको जुन किसिमले तपाईँको विदेशमा लगिरहेको छ विदेशमा लानु हुँदैन र नेपालमै लगानी गरौँ होइन भन्ने किसिमको जुन राष्ट्रवादी सोचका जुन विकास भएको थियो नि त होइन, कुराहरू गरिरहनु भएको थियो नि त, त्यो कुरालाई हामीले समर्थन गरेको र उहाँले तपाईँको किराँत निम्न प्रदेश हुनुपर्छ भन्नेमा उहाँको पनि तपाईँको समर्थन थियो र उहाँले उठाएका मुद्दाहरूप्रति हाम्रो समर्थन थियो, त्यही भएर हामीले स्टेज सेयर गरेको हो नि त।
हो, समर्थन थियो। हो, तर उहाँले त देशको प्रधानमन्त्रीलाई कोही विषयमा चाहिँ अपुष्ट एउटा प्रमाण फेक डकुमेन्ट ल्याएर चाहिँ बदनाम गर्यो, राष्ट्रकै बदनाम गर्यो भन्ने कुराहरू भएर पक्राउ गरियो नि त, त्यो ठिक छ र?
वास्तवमा यो गलत छ नि। किन गलत छ भन्दाखेरि प्रधानमन्त्री केपी ओलीलाई आरोप लाउनु हुँदैन र आरोप लगाएकै भरमा पक्रिनुपर्छ।
हजुर।
बरु सट्टामा के गर्नुपर्छ भने प्रधानमन्त्री केपी ओलीले म जनतालाई सम्बोधन गरेर उहाँले लगाएको आरोपहरू झुट हुन्, म त्यस्तो होइन र म प्रेस वक्तव्य जारी गर्छु, यो यो कारणले म होइन है, म त्यस्तो छैन, म चाहिँ निष्ठापूर्वक छु, इमान्दारी छु, अनुशासित छु, म भ्रष्ट छुइनँ, मैले कम्बोडियामा लगानी गरेको होइन है भनेर जनतालाई पनि सूचना गर्नुपर्छ त, सुसूचित गर्नुपर्छ त।
हजुर।
तर उहाँले त के गर्नुभयो भन्दाखेरि व्यक्तिको बोल्न पाउने हक अधिकार छ क्या, जसले वाक स्वतन्त्रता भन्छ क्या, संविधानले व्यवस्था गरेको छ, वाक स्वतन्त्रतामाथि हनन गर्नुभयो केपी ओलीले।
छ छ छ।
अर्को भनेको तपाईँको प्रेस स्वतन्त्रतामाथि हनन गर्नुभयो। उहाँले दुर्गा प्रसादले त प्रेस स्वतन्त्रता प्रेस मार्फत जानकारी गराएको हो नि त।
हो
फेरि त्यो सूचना प्राप्त गर्ने हक अधिकार छ क्या, संविधानले चाहिँ सूचना प्राप्त, जनताले सूचना प्राप्त गर्ने हक अधिकारको व्यवस्था गरेको छ क्या, त्यो संवैधानिक कुरा हो।
हो।
त्यो कुरा त तपाईँको राज्यको तर्फबाट सरकारले भने पनि हुन्छ नि त, तर कसले भनिदियो? दुर्गा प्रसाईले भनिदिनु भयो। दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेको कुरालाई र मार्फत जनतालाई जानकारी गरायो ताकि वर्तमान देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ अवैध ढङ्गबाट 32.5 अरब होइन पैसा चाहिँ तपाईँ कम्बोडियाको तपाईँको केएनके टेलिकममा लगानी गरेको छ, यो यो प्रमाणहरू आयो, यो तथ्यहरू आयो भन्ने कुराहरू जनतालाई जानकारी गराएको हो नि त होइन।
हजुर। त्यसले त समाजमा अराजकता ल्यायो भन्ने कुरा आयो नि।
जनतालाई सूचना चाहिँ प्राप्त गरेन, के को अराजकता? जनता त सचेत भयो नि त। अहिले संसारभर तपाईँको जनता सचेत, आँखा खुले खुलेन त, वास्तवमा हो रहेछ भन्ने पुष्टि नै भइरहेको छ नि त।
हो
त्यहाँ तपाईँको होइन जस्तै उहाँको आफ्नो प्रतिनिधिहरूको कुराहरू, जस्तै तपाईँको टङ्क दाहाल भन्ने एउटा युट्युबरले खोज पत्रकारिता गर्ने युट्युबरले सबै कुराहरू प्रमाण तथ्य होइन दस्तावेजसहितको कुराहरू दिइरहनु भएको छ नि त।
हो
यसको मतलब के हो भन्दाखेरि हिजो तपाईँको त्यही कम्युनिस्टहरू हुन्, त्यही कमरेडहरू हुन्, त्यही वामपन्थीमा आन्दोलन गर्ने वामीहरू भनौँ न, उसले चाहिँ तपाईँको के गर्थ्यो भन्दाखेरि पम्फा देवीको हवाला दिएर, पूर्व राजा रानीलाई हवाला दिएर स्विजरल्यान्डमा यति खरब पैसा चाहिँ राजा रानीको छ, पम्फा देवीको छ र त्यो सारा पैसाहरू फिर्ता ल्याउनुपर्छ, देशमा ल्याउँछौँ भनेर तपाईँको उनीहरूले पनि त आरोप लाउँथ्यो नि त।
छ लाउँथ्यो।
त्यतिखेर तपाईँको त्यो पूर्व तपाईँको पम्फा देवीहरूले अथवा पूर्व राजा रानीहरूले त उहाँहरूलाई त तपाईँको कुनै किसिमको एरेस्ट गर्ने काम त गरेन नि त। वाक स्वतन्त्रताको कुराहरू होइन, त्यसरी उहाँहरूले के भने हाम्रो बोल्न पाउने अधिकार हो, नैसर्गिक अधिकार हो, हामीलाई वाक स्वतन्त्रता चाहियो भनेर उहाँहरू भन्नुहुन्थ्यो नि त।
हो
अनि आज हामी लोकतान्त्रिक गणतान्त्रिक प्रक्रियामा आउँदाखेरि कसै व्यक्तिले भनेको कुरा, आरोप लगाएको कुराहरू राजनीतिमा आरोप प्रत्यारोप चल्छ, तर फेरि सफाइ दिने मौकाहरू पनि त हुन्छ नि त होइन। त्यो त स्टेजबाट दिने हो कि वक्तव्यबाजी गर्ने हो कि होइन, दसी प्रमाणहरू प्रस्तुत गर्नुपर्ने हो कि, त्यो कुराको प्रक्रिया हुन्छ नि त। तर उहाँले चाहिँ तपाईँको जुन आफ्नो तपाईँको निरङ्कुशताको हवाला दिएर होइन,
सत्ता र शक्तिको दुरुपयोग गर्नुभयो भन्ने अझै
सरकारमा रहेको शक्ति र सत्ताको दम्भ दिएर, दम्भमा आड भरोसामा हवाला दिएर गिरफ्तारी गर्नु, यो त कहाँसम्मको न्यायसङ्गत यो त निरङ्कुश हो नि त, निरङ्कुश हो नि त।
एउटा छ क्या, जस्तै पूर्वबाटै पूर्वबाटै उदाएका दुर्गा प्रसाईले जसले देशमा अराजकता फैलाए, अर्को कुरा प्रदेश नम्बर 1 मा पहिचानको आन्दोलन भन्दै तपाईँहरूले देशमा अराजकता फैलाउनु भयो भन्ने अराजक तत्त्वको रूपमा तपाईँलाई हेरिएको छ नि।
यो सबै गलत हो, यो मिथ्या हो, यो गलत हो। हामीले चाहिँ के भन्दैछौँ भन्दा हामीले त कम्तीमा पहिचानले चाहिँ पहिचानवादीहरू चाहिँ राष्ट्रवादी हुन्छन् र प्रदेश नम्बर 1 को सवालमा हामीलाई किराँत लिम्बन प्रदेश चाहियो, यो ऐतिहासिक पृष्ठभूमि र शासकीय भूगोलले त्यही भन्छ।
हो, चाहियो
र नेपाललाई मजबुत र बलियो, स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न, अधिकार सम्पन्न र पुरा अविभाज्य बनाउने हो भने सबैको हक अधिकार दिनु पर्यो, सबैको अस्तित्व र पहिचानलाई स्वीकार गरिनु पर्यो भन्ने हाम्रो सामान्य जेनरल माग हो नि त यो त होइन।
पऱ्यो।
त्यो सरकारले त कुरा छिट्टो बुझ्नुपर्ने हो नि त। यही छिमेकी देश भारतलाई पनि आधार मानेर तपाईँको त्यो सम्बोधन गर्न सक्थ्यो नि त।
हजुर,
अथवा उहाँहरू देश विदेश जानुहुन्छ होइन सरकारका तर्फबाट, जस्तै कोही अस्ट्रेलिया जानुहुन्छ, कोही अमेरिका जानुहुन्छ, सरकारका प्रतिनिधिहरू सबै देश घुमेर आउनुभएको छ नि त। यहीँ चाइनालाई हेरेर पनि त हुन्छ नि त। चिनमा पनि तपाईँको 23वटा भन्दा बढी तपाईँको स्वायत्तता प्रदेशहरू, प्रान्तीय व्यवस्थाहरू छ नि त। त्यस्तै तपाईँको यहाँ जस्तै त्यो गर्न खोजेको हो नि त। जस्तै चाइनामा सिचुवान प्रान्त छ, झिन्जियाङ प्रान्त छ होइन, खोइ देश टुक्रियो। यहीँ इन्डियामा तपाईँको यहाँ वेस्ट बेङ्गाल छ, देश टुक्रियो त। खोइ तपाईँको यहीँ तल पन्जाब छ, नागाल्यान्ड छ होइन, महाराष्ट्र छ, राम्रै भइरहेको छ त।
अब त्यस्तै हाम्रो देशमा पनि तपाईँको पहिचानमा आधारित प्रदेश चाहियो। 14 जिल्लामा चाहिँ त्यो प्रदेश नम्बर 1 मा 14 जिल्ला छ, यहाँ दुईवटा किता छ।
तर यस्तो छ नि त,
यो दुईवटा किताबमा खम्बुवान र लिम्बुवानको छ।
हो
खम्बुवानको जनताले किराँत माग्यो, लिम्बुवानको जनताले लिम्बुवान माग्यो।
हजुर।
र यो खम्बुवान र लिम्बुवानलाई मिलाएर किराँत लिम्बुवान प्रदेश राखौँ न भन्दाखेरि हामीमाथि त अन्याय गरी अत्याचार गरी हामीमाथि त गोली हानियो नि त, अङ्गभङ्ग बनाइयो, हामीमाथि जहिले तहिले शहादत प्राप्त गर्न बाध्य बनाइएको छ, हामीलाई जेल नेलको कुरा गरिएको छ, थुनिएको छ, होइन, बढी अपमान गरियो नि त।
अनि यस्तो छ नि, पहिचानको आन्दोलन चाहिँ के हो त? तपाईँहरू पनि पहिचानै माग्ने, अर्का पनि पहिचानै माग्ने, तर तपाईँहरू बिचमा आन्तरिक द्वन्द्व चाहिँ गरिरहने क्या।
त्यसैले गर्दा म के भन्न चाहन्छु, हामी अराजक होइनौँ कि राज्य अराजक भइरहेको छ।
ए
सरकारमा पुग्ने र सरकारमा बस्ने मानिसहरू अहिलेको सत्ताधारीहरू चाहिँ पुरा अराजक भइरहेका छन् क्या। यसप्रति म घोर आपत्ति र विरोध गर्न चाहन्छु। र अहिले हामी जुन पहिचानको सवालमा जो तपाईँले इङ्गित गर्नुभएको होला, हामी झगडा गरेको होइन क्या, यो जनतालाई चेतना गराएको क्या, कुन पक्षमा जाने।
हो हो, झगडा गरिरहनुहुन्छ नि बिचमा, आन्तरिक द्वन्द्व छ। हो
अब अहिले यो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति र पहिचानवादी मोर्चा भन्ने छ कि एक थरी, उनीहरू चाहिँ तपाईँ पहिचानवादी एक हौँ, पहिचानवादी एक हौँ भन्नुहुन्छ, अनि प्रदेश सरकारले चाहिँ नाम लिएर आउन भन्छ, अनि यिनीहरू चाहिँ पहिचानवादी एक हौँ भन्छ, नाम पनि लाँदैनन्, निर्णायक आन्दोलन पनि गर्दैनन्।
हो छ, हो हो
हामीले चाहिँ के भन्यौँ भन्दाखेरि हामी चाहिँ फिक्स हाम्रो नाम चाहिँ कोशी खारेज गरौँ, किराँत लिम्बन प्रदेश नामाङ्कन गरौँ, प्रष्ट हामीले भन्यौँ। किराँत लिम्बन प्रदेशभित्र कोचिला स्वायत्त क्षेत्र हुनेछ, शेर्पालुङ स्वायत्त क्षेत्र हुनेछ, धिमाल स्वायत्त क्षेत्र हुनेछ, अथवा संविधानले व्यवस्था गरेको स्वशासित क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र र विशेष क्षेत्रहरू सम्बोधन गरेर जान सकिन्छ भनेर प्रष्ट रूपमा भन्यौँ। तर यो आन्दोलनकारी जुन तपाईँको पहिचानवादी मोर्चाको नाममा, प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको नाममा गर्नेहरूले चाहिँ जनतालाई अल्मल्याउने, बुढो बनाउने, आर्थिक क्षति गराउने, जेल पराउने, कुटाउने, मराउने, शहादत गराउने, होइन, योभन्दा केही गर्न सकेनन्।
हो
त्यसैले त्यो चाहिँ निरर्थक छ, त्यो उपलब्धिविहीन छ, होइन भनेर हामीले सुरुदेखि नै त्यसलाई हामीले चाहिँ अब्जेक्सन गरेको, रिजेक्सन गरेको र अपोज विरोध गरेकै हो।
ठिक छ। अलिक हो, तपाईँहरूले विरोध गर्नुहुन्छ, त्यसमा अलिकति एकजना पात्रको नाम लिन्छु जसले यो मुद्दालाई अथवा पहिचानका आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउनु भयो, कुमार लिङ्देन, जसले आफ्नो जीवनमा सम्पूर्ण कुरो त्याग गरेर अविवाहित जीवन नै जिएर उहाँले चाहिँ यो पहिचानका लागि अथवा लिम्बुवानको लागि आफ्नो जीवन नै दिनुभएको मान्छे पनि हुनुहुन्छ नि त, उहाँहरूको योगदान छैन त?
तपाईँ त साह्रै ठुलो भ्रममा हुनुहुँदो रहेछ क्या। जस्तै उहाँ अविवाहित भन्नुभयो क्या, यो नै गलत हो क्या।
के चाहिँ? हो, अविवाहित हो नि उहाँ।
होइन नि, यो त यस्तो लुकाइएको छ होइन, जनतालाई भ्रममा राखिएको छ। उहाँ तपाईँको विवाहित हो होइन।
ओहो, ल त
म तपाईँलाई चाहनुहुन्छ भने उहाँको बायोलोजिकल छोराछोरी होइन, पुष्टि हुन्छ नि।
पुष्टि हुन्छ यो कुरा?
तेज प्रसाद थलङको छोरी सीता थलङ कहाँ छ भनेर खोज्नुहोस् न तपाईँहरू, 18-20 वर्षदेखि कहाँ छ त ऊ? अनि यहाँ चाहिँ म अविवाहित छु, म चाहिँ पहिचानको आन्दोलनमा छु भनेर जनतालाई भ्रममा राखेका छन्, बेकुफ बनाइराखेका छन्।
उहाँको योगदान त हो नि त्यो भनेर मैले इङ्गित गरेको।
त्यो होइन, उहाँले यसो तपाईँ आफ्नो गुजारा चलाउन मात्रै गरेको हो।
ए
किन भन्दाखेरि उहाँ तपाईँको पक्का लिम्बुवान स्थापना गर्ने हो भने त उहाँलाई 3 पटक मौका थियो नि त, तर त्यो त गर्नु भएन नि त, होइन, गर्नुभयो त। त्यसैले म के भन्न चाहन्छु भने उहाँले तपाईँको पहिचानको आन्दोलनमा केही योगदान दिए जस्तो गरेर यहाँको जनतालाई बेकुफ बनाइरहेको अवस्था छ र उहाँ चाहिँ तपाईँ मिल्न दिइरहेको छैन क्या। विशेष हामीले भन्न खोजेको चाहिँ के भन्दाखेरि प्रदेश नम्बर 1 मा लिम्बुवान मात्रै अब अहिले छैन, यहाँ चाहिँ खम्बुवान पनि छ। तर खम्बुवानको जनताले किराँत माग्यो, अनि हामीले चाहिँ मिलेर किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्यौँ, तर उहाँहरू त्यो लाइनमा हुनुहुन्न त, नम्बर 1। नम्बर 2, तपाईँले जुन किसिमले उहाँ अविवाहित भन्दै भनेर जुन पुष्टि गर्न खोज्नुभयो, उहाँ त्यस्तो होइन।
हो हो हो,
उहाँको तपाईँको म भन्न चाहन्छु, तपाईँले आज ठिक समयमा कुरा निकाल्नु भएको छ होइन, र उहाँ चाहिँ तपाईँको विवाहित हुनुहुन्छ होइन, हामीले सुनेअनुसार विवाहित छ अरे। उहाँ चाहिँ तपाईँको तेजप्रसाद थलङको छोरी।
हेर्नुहोस् है, पुष्टि हुनुपर्छ है यस्तो कुराहरूको, हामीले देखेको त।
सुन्नुहोस् है हजुर, अब यो कुरा आयो, अब आजदेखि आयो, निस्क्यो, हेर्नुहोस् है।
अँ अँ
अब उहाँले तपाईँको जहिले पनि तपाईँको आफू अविवाहित छु भनेर पुष्टि गर्नुपर्ने, उहाँले तपाईँको अविवाहित हो कि होइन त होइन, अब तपाईँले त खोज्नु पऱ्यो नि त।
अँ अँ
तर उहाँको त तपाईँको कुरा त निस्केको छ, उहाँले तपाईँ जनतालाई ढाँटिरहनु भएको छ, झुकाइरहनु भएको छ, बेकुफ बनाइरहनु भएको छ होइन।
अँ
त्यसले गर्दा अब त्यो कुराहरू अब पर्दाफास हुँदै गइरहेको छ।
अँ
त्यही भएर म भन्न चाहन्छु, उहाँले अब तपाईँ के गर्नुपर्छ भन्दाखेरि अब पुष्टि हुने गरी उहाँले लुकाउन सक्नुहुन्न है। अब उहाँले अब के गर्नुपर्छ, अब मेरो यो यो हो भनेर उहाँले देखाउनु पर्ने दिन आइसकेको छ है।
ए अँ
म यो कुरा राख्न चाहन्छु। र तपाईँको जसरी उहाँले आजसम्म तपाईँको जनतालाई अल्मल्याउनु भयो, भुल्याउनु भयो नि, अब त्यस्तो छैन, जनताले कुरा बुझिसकेका छन्। र
व्यक्तिगत जीवनमा पनि अलमल, यता राजनीतिमा पनि अलमलमै हो।
राजनीतिकमा पनि अलमल गराए, पहिचानको आन्दोलनमा अलमलै गरायो, आफ्नो पारिवारिक जीवनमा पनि तपाईँको जम्मै बर्बाद गर्यो क्या, अलमलै मात्रै गरायो क्या। यसो गरेर हामीलाई त तपाईँको यस्तो धेरै तपाईँको बेसहारा बनाएको छ नि, यो तपाईँको उहाँले बुझ्नुपर्छ क्या।
हजुर।
अब त्यसैले अब त्योबाट उहाँ मुक्त हुनुपर्छ र उहाँले अब त्यो सारा जनतालाई जतिसम्म भ्रममा राख्नुभयो, अब उहाँले तपाईँको त्यसरी राख्न पाउनुहुन्न।
तपाईँलाई प्रेमदीप लिम्बू चाहिँ एकदमै एकलकाँटे मान्छे, कुनै पनि अरू चाहिँ सबैजना गलत हो, म मात्रै ठिक हो भन्नुहुन्छ भनेर तपाईँलाई नै प्रश्न उठ्छ क्या।
मैले भनेको छु त, जस्तै मलाई राजावादी भन्छ हो, अनि यो प्रदेशको नाम जो कोशी राख्यो, कोशी राख्ने चाहिँ तपाईँको प्रेमदीप हो अथवा तपाईँको को हो त?
अँ
राजाले राखेको हो? त्यही गणतन्त्र लोकतन्त्रवादीहरूले होइन, त्यही नेपाली कङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीहरूले राखेको होइन त यो?
हो।
त्यो कोशी प्रदेश राख्ने चाहिँ उनीहरू होइन।
अनि हामीले तपाईँको के भन्न खोजेको भने तपाईँ हामीले राजावादी जो हामीलाई आरोप लाउँछ वास्तवमा उही पो हो कि भन्ने हामीलाई चाहिँ शङ्का लाग्छ क्या।
हजुर।
त्यसले गर्दा हामी के भन्न चाहन्छौँ भन्दाखेरि त्यो मिथ्या आरोपहरू हुन् होइन। र म के भन्न चाहन्छु भने अहिलेको हकमा तपाईँको प्रदेश नम्बर 1 को सवालमा यो कोशी राख्ने भनेको यही एमाले कङ्ग्रेस माओवादीहरू हुन् होइन। अनि सुन्नु अनि म एकल काटे होइन, म भन्छु त्यो म भन्दै आउँछु नि।
खालि तपाईँले इङ्गित गर्नुहुन्छ परिचालित व्यक्तिहरू भन्नुहुन्छ क्या? हजुर।
अब सुन्नुहोस् न, म परिचालित हो कि उनीहरू परिचालित, म आज खोल्न चाहन्छु, यहाँ सुन्नुहोस्। अब हामीले चाहेको चाहिँ के त प्रदेश नम्बर 1 को सवालमा उनीहरूले त कोशी राख्यो, हामी कोशी खारेज गरेर किराँत लिम्बन प्रदेश चाहन्छौँ भन्यौँ।
हजुर।
उनीहरू चाहिँ के चाहन्छ तपाईँहरूले सोध्नु पऱ्यो नि त। चाहेको चाहिँ उनीहरूले के हो, प्रदेश सरकारसँग यिनीहरूले 3 पटक वार्ता गरेका छन्।
नामको विषयमा पछि छलफल गरौँला भन्नुहुन्छ उहाँहरू।
हो, यो नै गलत हो नि त, भ्रम हो नि त। कहिले गर्ने? यत्रो मान्छे मरिसक्यो त, सादा त भइसक्यो त। पदम लिम्बू लाज्याङको सादा त भयो, गजेन्द्र फागु लिम्बूलाई घुँडामा गोली लागेको छ, दीक्षा छेत्रीलाई गोली लागेको छ, अङ्गभङ्ग भएको छन्, घाइते अपाङ्गहरू छन्, अहिले पनि आशिष साम्बा लिम्बू जेलमा छ, निकाल्न सकेका छैनन् यिनीहरूले होइन।
भयो।
कहिले चाहिँ गर्छन् त? त्यसले यो सबै अल्मल्याउने, बुढो बनाउने, पैसा सकाउने, यिनीहरू चन्दा मागी खानेहरू हुन् कि यिनीहरू चन्दा धन्दा चलाउने। र म यिनीहरूलाई के आरोप लाउँछु भने यिनीहरू सुन्नुहोस्, अब तपाईँलाई आज म भन्छु, यिनीहरूले जसरी मलाई तपाईँको एकल काँटे भन्दैछन् नि होइन, म एकल काँटे होइन, म चाहिँ मुद्दाप्रति क्लियर हो, प्रष्ट हो क्या।
आफ्नो जीवन गुजारा गर्ने मात्रै हो त। हो।
किराँत लिम्बन प्रदेश हुनुपर्छ, यसको लागि सबैले साथ सहयोग समर्थन दिनुहोस् भनेको, हामीलाई पनि साथ सहयोग समर्थन नदिने, उनीहरू पनि नभन्ने भनेपछि त बर्बाद भयो नि त।
हो।
यो कुरा राख्न चाहन्छु। र अर्को कुरा, अब कुमार लिङ्देन भन्ने चाहिँ तपाईँको कस्तो भने यो चाहिँ तपाईँको हामीले सुनेअनुसार तपाईँको युरोपियन युनियनको एजेन्ट दलाली काम गर्छ भन्ने हामीले सुनेका छौँ। यहाँ सुन्नुहोस् है।
ओहो हजुर।
अब त्यही भएर तपाईँको यहाँको जनता सबै समुदायलाई पनि मिल्न दिँदैन यसले, पार्टी पनि यसले फुटाउँछ, हेर्दै गर्नुहोस् है। आफ्नो पार्टी त यसले 20औं टुक्रा बनाइसक्नुभयो उहाँले होइन, उहाँले 20औं टुक्रा बनाइसक्नुभयो। अब अझै तपाईँको त्यहाँ रहेका छन् नि, त्यहाँभित्र पनि कुनै दिन तपाईँको कुनै पनि पार्टीले फुटाइदिन सक्छ है, सक्नुहुन्छ है उहाँले। त्यसो हुँदाखेरि उहाँले चाहिँ के भन्दाखेरि तपाईँको युरोपियन युनियन किन मैले त्यो भन्दैछु भन्दाखेरि उहाँ चाहिँ त्यो एमसिसी, हामी चाहिँ एमसिसीको विरोध गरेर जाने हो, हामी चाहिँ एमसिसी विरोध गर्छौँ, एमसिसी मुर्दाबाद भनेको सुरुदेखि नै हामीले चाहिँ।
हो हो।
तर उनीहरू चाहिँ अहिलेसम्म एमसिसी मुर्दाबाद भन्न सके यिनीहरूले? सकेन नि। लु सोध्नुहोस् है, त्यहाँ एमसिसी मुर्दाबाद भन्न सकेका छन्? हामीले किराँत लिम्बन प्रदेश नामाङ्कन अभियानले एमसिसी मुर्दाबाद भन्यौँ, तर उनीहरूले भन्यो, सुरुदेखि नै भन्यौँ नि त, उनीहरूले भन्न सकेन।
हो भन्नुभएको छ।
यसको मतलब के भन्दाखेरि उनीहरू चाहिँ युरोपियन युनियनद्वारा दलाली गर्ने, व्यापार एजेन्टहरू काम गर्ने मात्रै गरिरहेका छन् क्या।
एजेन्ट हो। ओहो।
त्यसैले गर्दा म उनीहरूलाई यो पनि भन्न चाहन्छु र त्यस्तो दलाली अब चल्दैन, जनताले बुझिसकेका छन्। त्यही भएर के चाहन्छु भन्दाखेरि कुमार लिङ्देन चाहिँ यहाँ चाहिँ तपाईँको बाहुन छेत्री सहितको यो त साझा हो नि, यो अथवा किराँत लिम्बन त यहाँ रहेको सबै जातिको, यहाँ रहेको सबै समुदायको साझा प्रदेश हो नि त, यो त माटोको पहिचानको कुरा हो नि त।
हो।
यो किन मिल्न दिँदैन उहाँ, किन मिल्न दिइरहन चाहिरहेको छैन?
तपाईँले यसरी आरोप लाउँदै गर्दा नि उहाँहरूले नै अहिले मुकुमलुङ रक्षाको लागि हेर्नुहोस् त कस्तो कालो झन्डा देखाएर उहाँहरू लडाइँ गरिराख्नु भएको छ त फेरि।
ए बाबा, त्यो सबै नाउटङ्की नाटक हो, एउटा मुद्दासम्म दर्ता गर्न सकेनन्, त्यो काटियो नि हाम्रो मान्छे होइन, यत्रो चक्लक चक्लक काटेको छ नि यिनीहरूले।
हो काटियो त, चटकाचट काट्यो मान्छे। हो काटियो।
तपाईँको के भन्यो त्यहाँको वकिलहरू, म त यिनीहरूलाई के भन्छु, यिनीहरू सबै एनजिओ आइएनजिओकरण गरिने त्यही सरकारको तपाईँको यसो गोटी एजेन्टहरू हुन् भन्छु क्या म चाहिँ। मैले तपाईँलाई भनेँ नि, त्यही कङ्ग्रेस एमाले माओवादी जुन तपाईँ सरकारमा थिए, त्यो सरकारको एजेन्टको दलाली त्यही तपाईँको अहिले पनि तपाईँको त्यही हेर्नुहोस् है, तपाईँको जनजाति आदिवासी महासङ्घ भन्ने छ होइन, त्यो भनेको ग्याल्जे शेर्पा नेपाली कङ्ग्रेस, दिवस राई भनेको एमाले महासचिव।
हो छ।
हेर्नुहोस् है, त्यही एमाले कङ्ग्रेस कोशीमा हस्ताक्षर गर्ने पनि उनीहरू, आन्दोलन गर्ने पनि उनीहरू, अनि पार्टी नछोड्ने पनि उनीहरू। अब यता तपाईँको जीवन हत्याचु राई नेपाली कङ्ग्रेसको फेरि ठुलो नेता भयो भने नि सामान्य पार्टी मेम्बर पनि त्याग्न कति साह्रो हो होइन, त्यस्ता बोकेर। अब यता प्रेम एकतेन भन्ने आफ्नो टियुको जागिर जान्छ कि भनेर एमालेको कार्यकर्ता, अब यता तपाईँ डकेन्द्र सिंह भन्ने तपाईँको विश्व हिन्दू महासङ्घको तपाईँको एजेन्ट दलाली गर्ने होइन, चक्कुसे यसो चक्कुसेर डकेन्द्र सिंह भन्नेहरू, रामभक्त कुरुम्बाङ भन्नेहरू विश्व हिन्दू महासङ्घको यिनीहरू सदस्यहरू हुन् होइन।
होइन म
अनि यिनीहरूले हामीलाई पहिचान दिन्छ त, हामी मात्रै हो क्या, यिनीहरू सब वैयत हो।
भनेपछि यहाँले को जस्तै
मैले त्यही भएर यिनीहरू मसँग मिल्दैन नि त। म भन्नु तपाईँलाई बहस गर्न चाहन्छु नि, बहस गर्न बोलाउनुहोस् न त। किन यिनीहरू हाम्रो अभियानसँग किन पर पर भाग्छ, किन यिनीहरू भागिरहेको छन्? यिनीहरू सबै दलालहरू, एजेन्टहरू मात्रै हुन् क्या।
हो
मैले तपाईँलाई भन्छु यिनीहरू सब वैयत र यिनीहरू जनतालाई निकास दिने अवस्थामा छैनन् कि यिनीहरू।
छैन।
र यिनीहरू जनतालाई अल्मल्याउने, उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ लाभ गर्ने, जनतालाई मूर्ख पङ्गु बनाइरहेका छन्।
भनेपछि जनता मूर्ख भइरहेछन् यतिखेर, पहिचानवादी मूर्ख जनताहरू।
जस्तै मैले भनेँ नि त, ल सुन्नुहोस् है त, किराँत याक्थुङ चुम्लुङको नेतृत्व हो नि त होइन, प्रेम याक्थेन एमालेको तपाईँको कार्यकर्ताको रूपमा रहने र एजेन्टको रूपमा काम गर्ने होइन, दलाली गर्ने।
हो हो
तपाईँ म अस्ति तपाईँ मुकुमलुङ माथि गएँ, त्यहाँ तपाईँको यिनीहरूले प्रश्न भन्यो के भन्यो, कटाइ खायो, काटाकाट गरे होइन।
हो त।
तर मुद्दा दर्ता गर्नको लागि त्यहाँ शङ्कर लिम्बू भन्ने हुनुहुन्छ, शङ्कर लिम्बू भन्ने अधिवक्ता हुनुहुन्छ।
हो
अब ऊ अन्तर्राष्ट्रिय कोर्टमा जाने कुरा गर्नुहुन्छ कि यिनीहरू। सामान्य एउटा वडा प्रहरी कार्यालयमा, वडा प्रहरी कार्यालय अथवा ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयमा यिनीहरूले निवेदन दिन सक्दैन, मुद्दा दर्ता गर्न सक्दैन।
हो
अनि फेरि सबै भरे मङ्सिर 2 गते यहाँ झऱ्यो नि त, सुन्नु न, लाउनु पर्थ्यो नि त।
हो हो प्रसङ्ग उठेको थियो, ज्यान मार्ने उद्योगमा मुद्दा लाउनुपर्छ भने तपाईँहरू भन्नुहुन्थ्यो।
मङ्सिर 2 गते यहाँ आयो नि त, जम्मै भेला भएर तपाईँको त्यो प्रदेश प्रहरी कार्यालयमा मुद्दा दर्ता गर्नु पर्थ्यो नि ज्यान मार्ने उद्योगको, गर्न सके त।
हो
अनि हवाला दिन्छ विश्वको। यो सबै पङ्गु अल्मल्याउने, यहाँ मैले भन्छु नि बुद्धिजीवी भनेर त्यस्तै छन् है, खालि अल्मल्याउने।
खालि तपाईँको कसैको रोजीरोटीको लागि यसो व्यापारीकरण गर्ने, यसो तपाईँको त्यस्तै नेता त्यस्तै विश्वास के को यसो कोही नभएर नि अनिकालको तिते फापर क्या, प्रश्न भनौँ न होइन, अनिकालको तिते फापर हो क्या।
तर जनताले उता उहाँहरूलाई विश्वास गर्छ फेरि।
र म भन्न चाहन्छु, कसम खाएर भन्न चाहन्छु, हामी प्रष्ट रूपमा किराँत लिम्बुवान स्थापना गर्न चाहन्छौँ नि त। तर जनतालाई त उनीहरूले त भ्रममा राखेका छन् नि त। तर जनता चाहिँ अलिक बिस्तारै बुझिरहेको छ क्या, होइन?
तर यहाँ तपाईँलाई रोकेँ मैले, जस्तै तपाईँले उहाँहरू चाहिँ नेकपा एमाले, कङ्ग्रेस, माओवादीको एउटा झन्डा बोकेर आएको भन्दै हुनुहुन्छ, तर तपाईँलाई पनि जनमत पार्टीको सीके राउतको झोला बोक्नुहुन्छ त भन्छ नि फेरि।
हो लु तपाईँ रिसर्च गर्नुहोस्, तपाईँ त पत्रकार हो नि त। यहाँ सुन्नुहोस् न, यिनीहरूले त मलाई के के छन् भनेनन्। यिनीहरूले सुरुमा हामीलाई मलाई आरोप लगाएको के छ, अस्थिर छ भनेको, स्थिर छैन अस्थिर छ भन्थ्यो।
अस्थिर छ, अवसरवादी अवसर खोजिरहनुहुन्छ भन्छन्।
हिजो अस्ति मैले दनक दिएँ नि त, सुन्नु है, मैले यिनीहरूलाई दनक दिएँ नि त, तिमीहरू चाहिँ स्थिर भयो त, कतिवटा पार्टी फुटायौ, कतिवटा पार्टी फेर्यौ। अहिले तपाईँको नागरिक उन्मुक्ति हुँदै तपाईँको के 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 हुँदै पहिचानवादी मोर्चा पुनर्नामाङ्कनसम्म आउँदा कतिवटा भयो तिमीहरूको, तिमीहरू चाहिँ स्थिर हो भनेर सोधेपछि बोलेनन् क्या।
हो।
त्यसैले गर्दा मैले त हो यहाँ सुन्नुहोस् म भन्छु, त्यसैले मलाई अस्थिर भन्ने कुरा पनि मैले चिरेँ नि त, दनक दिएँ नि त यिनीहरूलाई, दह्रो गरेँ, तिमीहरू चाहिँ स्थिर हो, के कारणमा स्थिर तिमीहरू चाहिँ?
भनेपछि तपाईँलाई आरोप लागेको जनमत पार्टीको झोला बोक्नुहुन्छ भन्ने कुरामा के छ त सत्य? हो।
तिमीहरू चाहिँ सयौँवटा पार्टी परित्याग गर्ने, ए फेर्ने। मैले त मुद्दा स्थापना हुन्छ कि कोसिस गरेँ, सकिनँ नि त, नसक्न त पाइयो नि त।
आफ्नो एजेन्डा लगेर जानु।
जनतालाई मैले भनेँ, मैले कोसिस गरेँ सकिनँ भने नि त मैले त, तिमीहरू चाहिँ स्थिर हो, के कारण तिमीहरू स्थिर, खोइ मुद्दा कहाँ छ, प्रश्न भन्न सकेको छौ किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेको छौ भनेर भन्दाखेरि बोलेन नि त। त्योबाट हामीले मुक्त भइयो। अर्को जनमतको कुरा लगायो। अब जनमतको हामी पार्टी कार्यकर्ता होइनौँ भने मैले, हामी चाहिँ किराँत लिम्बुवान स्थापना गर्नको लागि झापा, मोरङ, सुनसरी, उदयपुरमा जम्मा 15% मधेस समुदाय बस्छन्। 50 लाख जनता हामी यहाँ प्रदेश नम्बर 1 मा छौँ।
छौँ।
50 लाखको हाराहारीमा 15% जनता मधेसी समुदाय छ। उनीहरूको पनि साथ सहयोग समर्थन लिनुपर्छ भनेर तपाईँको हामीले डाक्टर सीके राउतहरूको समर्थन लिएको, जनमत पार्टीको समर्थन लिएको हो। यसलाई राजनीतिमा समर्थन, यसलाई राजनीतिमा के भन्छ भने तपाईँको सहयोग मागेको, समर्थन मागेको हो।
सदस्यता होइन, समर्थन मात्रै। ए
हाम्रो यो त यसलाई कुटनीति भन्छ क्या, राजनीतिभित्रको कुटनीति भन्छ होइन, त्यो हामीले गरेको हो नि त।
कुटनीति हो।
तर हामी त जनमतको त पार्टी सदस्य थिएनौँ, यो पनि कुरा क्लियर हो होइन।
तर तपाईँको विषयमा त यो जनमत पार्टीको चाहिँ सदस्यता लिएको मान्छे हो, जनमत पार्टीले परिचालित गरेको मान्छे हो भनेर त त्यो भाषा सिर्जना गरियो नि फेरि।
हो त्यसरी हो, त्यसरी यिनीहरूले भ्रम फैलायो क्या, भ्रम फैलायो। तर मैले के भने हामीले चुनाव चिन्ह चाहिँ यो कारणले लिएको हो है। किन चुनाव चिन्ह लिएको भन्दाखेरि अब यिनीहरूलाई हामीलाई 10 दिनको मात्रै समय दिन्छन्। यिनीहरू तपाईँको एकदमै एकात्मकवादी पहिचान विरोधीहरूको तपाईँको त्यहाँ चाहिँ चलखेल ठुलो छ। 10 दिनभित्र हामी प्रत्येक गाउँगाउँमा लगेर यसलाई बुझाउन सक्दैनौँ होइन। त्यसो हुँदाखेरि हामी चाहिँ 1.5 महिना अगाडिदेखि नै हामीले त्यो कोसिस गर्यौँ नि त। त्यसो गर्दा चाहिँ हाम्रो चुनाव चिन्ह यो है, हाम्रो माग चाहिँ 1 नम्बरमा किराँत लिम्बुवान प्रदेश नामाङ्कनको लागि मैले भोट मागेँ है भन्दै मैले त 87,000 जस्तो प्रचार छापेर गएँ नि त, मैले त घर घर पुर्याएँ नि त।
हो हो हो
तर भोट त हानेन नि त। तर मलाई थाहा छ किन यो म सांसद मन्त्री हुनकै लागि मात्रै गरेको थियो भने त अर्को कुरा हुन्थ्यो। तर यो पहिचानको लडाइँ चाहिँ कस्तो भन्दाखेरि माटोको नामाकरण, माटोको पहिचान, कुनै पनि पार्टीहरूभन्दा सांसद मन्त्रीहरूभन्दा अलिकति माथिल्लो स्तरको राजनीति भयो नि त यो त।
हो।
यो कुराको बारेमा जनताले अलिक बुझेनन् भएको त्यतिखेर जम्मै उतै लागे होइन।
तर अहिले पछिल्लो समय कस्तो महसुस गर्दै हुनुहुन्छ यो समयमा?
म त एकदम खुसी छु, किन भन्दाखेरि म त यति ह्याप्पी छु।
तपाईँको एजेन्डालाई, तपाईँको भिजनलाई जनताले बुझ्दै रहेछ।
कम्तीमा देशमा हामी छौँ, सुन्नुहोस् है, देशमा अब हामी नेतृत्व गर्छौँ, परदेशमा पनि हामी नेतृत्व गर्छौँ, देशमा पनि हामी नेतृत्व गर्न सक्छौँ। किन जस्तोसुकै प्रकारका भ्रम र षड्यन्त्र र जुन तपाईँको तानाबुनाहरू बुनिन्छन् यो सबैलाई कटिङ गर्न चाहिँ हामी मात्रै सक्ने रहेछौँ भन्ने बुझेका छौँ क्या।
ठिक छ, अन्तिममा जाँदा जाँदै अब जनताहरूले कसो गर्दा पहिचान आउँछ? अब धेरैले भ्रममा पारे भन्ने तपाईँले भन्दै गर्दा जनताहरू यो हाम्रो कुराकानी हेर्दै गर्नुभएको छ, अब कसो गर्दा पहिचान आउँछ त? कस्तो नेतृत्वलाई फलो गर्ने, कसलाई फलो गर्ने?
पहिचान चाहिँ हामीलाई साथ दिनु पर्यो। किराँत लिम्बुवान स्थापना गर्नको लागि सबै जनतालाई म आग्रह र अपिल गर्न चाहन्छु, त्यहाँ छोडिदिनुहोस्। तपाईँको कङ्ग्रेस, तपाईँको एमाले, तपाईँको माओवादी, तपाईँको राप्रपा वर्तमान अवस्थामा छोडिदिनुहोस्, त्याग्नुहोस्। पार्टी मेम्बर पनि त्याग्नुहोस्। तपाईँ कुनै एनजिओ आइएनजिओद्वारा परिचालित हुनुहुन्छ भने त्यो पनि त्याग्नुहोस्। र एकदम इसेङ भन्छ क्या, कञ्चन किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेर तपाईँले स्वच्छ भएर साथ दिनुहोस्।
स्वच्छ, स्वच्छ पहिचानवादी हुनु पर्यो।
हामी किराँत लिम्बुवान प्रदेश स्थापना गर्नको लागि को कोसँग मिल्दा हुन्छ त्यसलाई उपयोगिताको सिद्धान्त भन्छ, कन्ज्युमिङ थ्योरी भन्छ होइन, त्यो हामी गर्न तयार छौँ। किन जो जसले साथ सहयोग समर्थन दिनुहुन्छ किराँत लिम्बुवान प्रदेशको लागि उहाँहरूसँग हामी मिल्दै हामी एकताबद्ध हुँदै जाने हो होइन। तर किराँत लिम्बुवान प्रदेश हुनु हुँदैन भन्ने त हाम्रो विरोधी भइहाल्यो नि त। अब अहिले यो पहिचानवादी मोर्चा भएको कारणै त्यही त हो नि, उनीहरू किराँत लिम्बुवान प्रदेश हुनुपर्छ निर्णय गर्न सके त।
तर कतिले ठिकै रहेछ, किराँत लिम्बुवान नै ठिक रहेछ भन्ने पनि छ नि त फेरि।
अब अहिले त मैले जनताहरूमा चाहिँ त्यो बुझेँ, जनताले चाहिँ प्रेमदीप लिम्बू किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको अध्यक्षज्यूले उठाउनु भएको मुद्दा चाहिँ प्रष्ट रहेछ भनेर उहाँले बुझ्दै जानुभयो क्या। अहिले तपाईँको जनतामा त्यो छ, तर नेतृत्वहरू चाहिँ तयारी छैनन् नि त। नेतृत्वले निर्णय गर्नुपर्छ नि त। त्यो 65 घटक बनाउँदाले एक निर्णय गर्दाखेरि यहाँ सटेल हुँदैन त।
हो।
यहाँ तपाईँको मैले प्रश्न भनेको छु नि, खम्बुवानको जनताले किराँत माग्छ, लिम्बुवानकोले लिम्बुवान भन्छ, अनि किराँत लिम्बुवान प्रदेश राख्दाखेरि त सेटल डाउन भइगयो नि त। अरू स्वायत्त क्षेत्र संरक्षित क्षेत्रको विकास गर्दा त सबै आँटियो नि त। फेरि यो भनेको त एकदमै ऐतिहासिक पृष्ठभूमि शासकीय भूगोल भएको होइन, माटोको नाम हो, पहिचान हो, नामाकरण नै मागेको हो, यति सिम्पल कुरा हो नि त। तर म भन्न चाहन्छु अब अहिले त्यस्तो स्थिति छ र यहाँ चाहिँ हामी चाहिँ सबै समुदायको साझा हो क्या। यो किराँत लिम्बुवान प्रदेश भनेको चाहिँ यहाँ रहेका बाहुन, छेत्री, यहाँ रहेका दलित, शिल्पी, मधेसी, मुस्लिम, यहाँ रहेका सबै आदिवासी, यहाँका राई लिम्बू, हामी सबैको साझा भूगोलको नाम हो क्या यो। हामी सबैको अपनत्व हुनुपर्छ, हामी सबैको योगदान हुनुपर्छ, सबैले योगदान दिनुपर्छ क्या। यो कुनै जातीय र कुनै साम्प्रदायिक नाम होइन क्या। यो चाहिँ तपाईँको ऐतिहासिक पृष्ठभूमिको आधारमा र तपाईँको शासकीय भूगोलको आधारमा यो माटोको नामाकरण हो, जो नेपाल देश बनिनुभन्दा पूर्व यसको इतिहास छ र नेपाल भन्ने देशमा यो समाहित भएको भूगोलको नाम हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि राष्ट्रिय एकता, नेपाल भन्ने देशलाई मजबुत जगको रूपमा यसले काम गर्छ भनेर प्रश्न भनेको अवस्था हो नि त।
भनेपछि अन्तिममा भन्दाखेरि तपाईँहरूको अभियानलाई साथ दिए अन्तिम विकल्पको रूपमा पहिचान प्राप्तिका लागि किराँत लिम्बुवान प्रदेश नामाकरण अभियान।
हामी मात्रै हौँ। तपाईँलाई फेरि म भन्न चाहन्छु दोहोऱ्याएर, किराँत लिम्बुवान प्रदेश नामाङ्कन हामी मात्रै छौँ, अरू सब वैयातहरू हुन्, अरू सबै भनेका तपाईँको के हुन्, दलाल एजेन्टहरू हुन् होइन। मैले तपाईँलाई अघि भने नि जो जो नामहरू होइन, यिनीहरू सबै दलाली गर्ने हुन्।
हो हो हो।
यहाँ कस्ता कस्ता सामान भेटिन्छ, कोही लिम्बू भन्नु हुँदैन, कोही लिम्बुवान भन्नु हुँदैन, कोही किराँत भन्नु हुँदैन भन्नेहरू छन् क्या। अनि भन्नुहुन्छ चाहिँ के हो भन्न भन्दाखेरि अहिले चुप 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 अहिले भन्नु हुँदैन भन्छ। कहिले भन्ने भनेको मैले चाहिँ हामी चाहिँ के भने बाँचे यो देशमा राष्ट्रिय एकताको लागि र नेपाली राष्ट्रवादको लागि, पहिचानवादीको एकताको लागि हामी बाँच्ने हौँ र हामी पहिचानवादीलाई जोड्दै जाने हौँ र पहिचानवादी नै राष्ट्रवादीहरू हुन्। जसले पहिचानको कुरा गर्छ उहाँहरू राष्ट्रवादी बनेर आउनुपर्छ, तर दलाल एजेन्ट होइन क्या। तर नेपालमा चाहिँ कस्तो भइरहेको छ अहिले चाहिँ पहिचानको हवाला दिने अनि तपाईँको एजेन्टको काम गर्ने क्या, दलीय काम गर्ने क्या, यसो त भएन नि। त्यसले गर्दा म भन्न चाहन्छु यहाँ विभिन्न तरिकाले आएका छन्, मान्छेलाई भ्रममा राखेका छन्, उल्लु बनाइएका छन्। यहाँ चाहिँ तपाईँको मान्छेलाई अहिले पनि तपाईँ गुमराहमा राखेका छन्। अब यहाँबाट हामी चाहिँ उनीहरूले कालो कम्बलले छोपेको छ नि, यो भङ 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 पर्दाहरू उघारिदिरहेको छौँ क्या। अब जनतामा क्लियर भइरहेको छ र किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने जतिहरू तपाईँहरू यस्ता साथ दिनुहोस्, हुनु हुँदैन भन्ने तपाईँले जेसुकै गर्नुहोस् हामीलाई मतलब भएन भन्ने प्रष्ट लाइन हो नि त, प्रष्ट लाइन हो नि त।